हेलो साथीभाइहरू, सुतिसक्नुभयो होला सबैजना। म चाहिँ अनि यस्तो आनन्द लिइरहेको छु। किनभने यति बेला मैले यो भिडियो बनाउँदाखेरिको बिहानको 3 बज्न आँटेको छ। अनि दिनभरि आज यति धेरै थकान थियो, यति धेरै थकान थियो, यति धेरै निन्द्रा मागिरहेको थियो ज्यानले, यति धेरै रेस्ट मागिरहेको थियो ज्यानले, तर पनि पाइएन भनौँ न। अनि मलाई चाहिँ I love nature. मेरो साथीभाइहरूले कतिले मलाई रेगुलर फलो गर्नुहुन्छ भने चाहिँ थाहा छ, रोजिना राईलाई कति धेरै नेचर मनपर्छ र नेचरसँग एउटा छुट्टै कनेक्सन छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। अनि म यहाँ आएर यसरी आँखा चिम गरेर एकछिन सुत्नुको कारण चाहिँ यहाँ आइसकेपछि चाहिँ म एउटा हुन्छ नि खोला नाला जङ्गल अनि त्यो हुन्छ नि उमा झर्नामा गएर बसिरहेको छु टाइपको फिलिङ्स हुन्छ। अनि मलाई धेरै तनाव भयो भने पनि यहीँ आएर यसो ढल्क्यो भने एकछिन शान्त मिल्छ आफूलाई। तनाव सबैको हुन्छ होइन, टेन्सन सबैको हुन्छ। आफूलाई कसरी रिल्याक्स गर्ने अथवा आफूलाई कसरी रिलिफ हुन्छ त्यो विषयमा चाहिँ सबैजनाले जानकारी हुनुपर्छ जस्तो लाग्छ। अनि म चाहिँ यहाँ आएर एकछिन भयो नि दिनभरिको थकान अनि 3 बजीसम्म सुत्न नपाएको थकान बिसाउँदैछु एकछिन। अनि किन अहिलेसम्म नसुतेको भन्ने हुनुहुन्छ भने चाहिँ मेरो माननीय आदरणीय कस्टमरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यो मेरो 10वटा औँला दुई हातको बिन्ती बिसाएर बल्ल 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 उहाँहरूलाई चाहिँ घर प्रस्थान गराएँ। अनि उहाँहरू चाहिँ बल्ल तल्ल निस्किनु भयो। अनि एउटा रुल्स हुँदैन, होटलको रुल्स हुन्छ नि, रुल्स अनुसार चलाउनुपर्छ हो, रुल्स हुन्छ सबैको आफ्नो आफ्नो। 10 बजीसम्म मात्रै तैँले चाहिँ चलाउनु पाउँछस् है, 10 बजीसम्म मात्रै खोल्न पाउँछस् भनेर एउटा सरकारले तोकिदिनु भएको नियमै छ। तर कहिलेकाहीँ ओकेजन भन्ने कुरा हुन्छ अनि आफ्नो आफन्त दाजुभाइ हुन्छ, इष्टमित्र, जसलाई चाहिँ नाइ भन्न सकिँदैन हो, त्यस्तै समय भएको आज होइन। सो त्यसमा दुःख पनि छैन। म थकान थियो, दिनभरिको थकान थियो, मलाई शरीरले एकदमै रेस्ट मागिरहेको थियो, you need to take rest Roji भनेर। तर पनि ठिकै छ, थाक्नु पनि मलाई एकदमै ब्लेसिङ फिल लाग्छ। कति मान्छेहरू यही थकान नपाएर कति छटपटाहट भइरहेको छ, म चाहिँ थकानसँगको आनन्दमयको निन्द्रा कति आनन्द हुन्छ होइन। एनिवेज गाइस, त्यही नै हो सुख दुःखको कुरा भन्ने कुरा यति भन्न आएको है। म चाहिँ आज 3 बजीसम्म उठेँ भनेर तपाईँहरूलाई त जानकारी गराउनु पर्यो नि, तपाईँहरू नै हुनुहुन्छ मेरो सुख दुःखको साथी, मेरो परिवार, मेरो इष्टमित्र है। ल जसरी हुन्छ आफूलाई खुसी राख्ने कोसिस गर्नुहोला, अस्तव्यस्त रहनुहोला, आफ्नो जिन्दगीलाई आफ्नो समयलाई राम्रोसँग युटिलाइज गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Good night, see you.